यहाँ हाम्रो चाहिँ अर्ग्यानिक घरमा फलेको केरा हो। अनि आमाले चाहिँ केराको कथाहरू ल्याएको थिएँ, केराको कहानीहरू। हामीलाई लास्ट चाहिँ डुल घुम गर्नु मन पर्यो, अनि त्यही भएर चाहिँ हामी यहाँनिर आएको थियौँ। फुल के लगाएको यो बुढीहरूसँग त ल दिदीहरूले सेवा गर्दै हुनुहुन्छ। हामी चाहिँ लेट आयौँ होइन फुपूसँग, अनि भरे त हामी त ढोका बन्दमा आयौँ। फर्स्ट टाइम हामी त सरप्राइज भयौँ। ल सबै हामी चाहिँ अब घुम्नु हिँडेको है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो केरा।
होस् भाउजू।
वा एक्लै छ क्या, त्यसलाई पर्दैन त्यत्रो। हेलो एभ्रिवान, सेवा नमस्ते। अनि सबैजनालाई होइन, हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छु। सन्चैको साथैमा आज चाहिँ हाम्रो घरको अर्ग्यानिक केरा घरमा पाकेको अनि घरमा फलेको तपाईँहरूलाई म देखाउन लागिरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। किनभने यो चाहिँ अहिले योभन्दा अगाडि चाहिँ अस्तिदेखि पाकेको, 3-4 दिनभन्दा अगाडि चाहिँ हामीले बोटमै राखेर अनि यो बोरामा पोको गर्दै चुट्दै चुट्दै खाँदै थियौँ। अब चाहिँ निकै नै पाकिसकेको हुनाले गर्दाखेरि आज चाहिँ ठ्याक्कै बोटदेखि चुट्टाएर लिएर यहाँनिर आमा र फुपूले चाहिँ स्याहार्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो अर्ग्यानिक केरा हो। तपाईँहरूलाई म योभन्दा अगाडि पनि हल्का देखाउनु चाहिँ देखाएको थिएँ होइन, यो चाहिँ देख्न सक्नुहुन्छ है। अहिले चाहिँ यति घाम लागेको छ कि, यति धेरै घाम लागेको छ कि यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर फुपूले स्याहार्दै हुनुहुन्छ, यहाँ आमा र हाम्रो बहिनीले काटेर ल्याएको दिदी रमित हेर्दै हुनुहुन्छ साथीहरू। हाम्रो चाहिँ यो एकदम अर्ग्यानिक केरा हो होइन। अनि तपाईँलाई के भन्छु भने आजभन्दा 2 वर्ष अगाडि चाहिँ यो सानो बिरुवा होइन, यत्रो सानो 1 फुटको बिरुवा होला रोपेको, तर 2 वर्षभित्रमा चाहिँ हामीले योसँग 4 घरी खाइसकेको अवस्था होइन। अनि फुपूले लाताले हान्नु हुँदैछ, त्यो चाहिँ छिटो पाक्छ भनेर त
छिटा देखाउन उयो त झ्यापमा लाज भयो।
होइन, के हुँदैन है। हेर्नु न यो यस्तो अरे चाहिँ के साथीहरू, लाताले छिटो हान्नु भने चाहिँ छिटो पाक्ने कहानी के भने नि, एकचोटि कटहर कहाँदेखि लिएको होइन, अनि त्यो कटहर चाहिँ पाकेन नि त नि। अनि कति काकीहरूको चाहिँ खाइसक्नु भयो, हाम्रो चाहिँ कहिले पाक्दैन। अनि कान्छी काकी आएर ड्याम ड्याम लाताले हान्नु भएको होइन, भोलिपल्टै पाकेको थियो क्या। अनि त्यही भएर पनि हो है साथीहरू, हामीले चाहिँ यस्तै छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो केरा।
होस् भाउजू। अहिले उसको ऊ थोरै भएको है, मिठा भयो भयो, फुट्नु झ्याइ।
वा लु लानु त्यहाँबाट झुन्डाउनु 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 झुन्डाउनु। हाम्रो धरानमा फलेको केरा है साथीहरू, यो चाहिँ है त साथीहरू।
नु भाउजू।
ल देख्न सक्नुहुन्छ साथीहरू होइन, हामी चाहिँ केरा पाकेपछि आफै खाने चलन छैन नि त होइन। अनि यो चाहिँ बाँडेर खानुको लागि अब हामी वरिपरि दिदीबहिनी होइन, फुपू भदैनी सबैजना हामी आफन्त नजिक नजिक जाउँ, त्यही भएर चाहिँ उहाँको लागि चाहिँ यहाँनिर फुपूहरूले एकदमै रेडी गरिराख्नु भएको छ अहिले चाहिँ होइन। यो यता पोका पोका यहाँनिर कसलाई छोरीलाई अरे, कसलाई भदैनीलाई अरे, कोही कसलाई यहाँ पोको गर्दै हुनुहुन्छ यो केरा चाहिँ। अनि चाहिँ यो चाहिँ हामीले चाहिँ सबैजना, त्यो पनि धेर भयो फुपू, त्यसलाई एक्लै छ क्या, त्यसलाई पर्दैन त्यत्रो।
भन्दै
यो चाहिँ अरे भदैनीलाई अरे, कान्छी भदैनीलाई भनेर फुपूले चाहिँ यहाँनिर रेडी गर्दै हुनुहुन्छ। अनि यो चाहिँ छोरीलाई अरे, परको मङ्गलबारेको छोरीलाई अरे, यो चाहिँ सुर्जा भदैनीलाई अरे। अनि हाम्रो फुपूले सबै पोको गर्दै हुनुहुन्छ। हामी चाहिँ यसरी के साथीहरू, एकचोटि काटेपछि सबैजनालाई एक कोसा दुई कोसा भए पनि हामी चाहिँ बाँडेर खाने चलन छ नि, त्यही भएर चाहिँ हो क्या।
खान्छु नि।
त्यही भएर चाहिँ अनि फुपूले चाहिँ रेडी गर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी दिदीकोमा बहिनीहरूकोमा यसो घुम्न जाँदैछौँ, त्यही भएर हाम्रो फुपूहरूले चाहिँ पुरा पोका पोका गरेर चाहिँ यहाँनिर रेडी गर्दै हुनुहुन्छ। यस्तै छ साथीहरू, हाम्रो धरानको केरा चाहिँ यो हेरिसक्नुभयो, हेरिहाल्नुभयो। अनि तपाईँलाई थप जानकारी म फेरि नै गराइहाल्नेछु। म चाहिँ भर्खरै भर्खरै जुठो भाँडा गर्दैछु। जुठो भाँडा गर्दाखेरि चाहिँ यहाँनिर फुपूहरूले चाहिँ आमाहरूले चाहिँ काटेर ल्याइहाल्नु भएछ नि त साथीहरू। अनि त्यही भएर मैले चाहिँ अहिले एकदमै चाँडो छिटो छिटो आएर मैले यहाँ एब्रोड लगाइरहेको छु। अब मेरो भाँडा चाहिँ धुँदैछु नि त खाना खाएर, अनि त्यही भएर मुख पनि धोएको छुइनँ। यो मुखातिर पनि के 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 लागेको रहेछ साथीहरू। त्यो बाँडेर पनि हेर्नु सक्नुहुन्छ। यहाँ हाम्रो चाहिँ यो घरको लागि राखेको लुई देख्न सक्नुहुन्छ है, यो चाहिँ घरको लागि हो। फुपूले यहाँनिर बिस्तारो गर्दै खानुपर्छ भनेर यहाँ फुपूले झुन्डाउँदै हुनुहुन्छ। फल्नु पनि कति घरि त नि 12 काङ्गो कि 13 काङ्गो फलेको, अनि अझै 2-3 काङ्गो त खाइहाल्यौँ होला। हेर्दै गर्नु होला है साथीहरू, हाम्रो केरा चाहिँ के कस्तो भयो। अब म जुठो भाँडा गर्नु जाँदैछु। पोका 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 गरेर अनि रेडी गर्दै हुनुहुन्छ। सबैजनालाई अलिअलि दिएर चाहिँ बाँडेर खानुपर्छ भन्ने हाम्रो चाहिँ हुन्छ कि, त्यही भएर चाहिँ अनि यहाँ दुईजनालाई अनि बाहिर, अनि हाम्रो आमा पनि घुम्नु जानु, अब एकछिन हामी चाहिँ बाहिर निस्किन लागेको। अनि त्यसपछि चाहिँ यही हो। अनि फुपूले चाहिँ पोका पोका गरेर ल्याउँदै हुनुहुन्छ अब। अनि ऊ सबै भदैनीहरूको लागि बाँड्नुपर्छ भनेर बिचरा पोका पोका बनाउनु हुँदैछ। ल है त हेर्नु, राम्री भयौँ भनेर झोला बोकेर हिँड्नुभयो है साथीहरू। अब हामी फेरि अघि तपाईँहरूले देखिसक्नुभयो होइन।
अघि तपाईँहरूले देखिसक्नुभयो होइन, केरा काटेको थियौँ नि त। अनि हामी चाहिँ त्यो केरा बोकेर दिदीहरूकोतिर जाँदैछौँ घुम्नुको लागि। अनि सबैजना यहाँनिर आमा फुपू दिदीहरू पनि जाँदै हुनुहुन्छ। यहाँनिर फुल के लगाएको यो बुढीहरूसँग त कहाँ हिँडेका, आमा हिँड्नु भनेपछि यिनीहरूको त। हामी चाहिँ लागेको है, हामी सखुवागाछीतिर घुम्न लागेको। हाम्रो दिदीले चाहिँ यहाँनिर के बोक्नु भएको हो नि है। ल पस्नु सबैजना त्यहाँ। ल सबै हामी चाहिँ अब घुम्नु हिँडेको है साथीहरू। दिदीको घरमा हामी आइसकेको छौँ साथीहरू। अनि यहाँ फुपू खोइ, फुपूलाई त देखिनँ त मैले त। ल दिदीहरूले सेवा ढोग गर्दै हुनुहुन्छ, हामी चाहिँ साथीहरू है। अनि सुरा दिदी नमस्कार, मेरो चाहिँ यहाँबाट नमस्ते नमस्ते। अब ढोकाभेट गरेको लु। ओहो के साह्रो के साह्रो दिल बसो है। लु बस्नु है। ल है साथीहरू, आज चाहिँ सुर्जा दिदीको घरमा हामी आइसकेको छौँ यहाँनिर है। अनि आज हामीलाई लास्ट चाहिँ डुल घुम गर्नु मन पऱ्यो, अनि त्यही भएर चाहिँ हामी यहाँनिर आएको छौँ। अनि भाइले यहाँनिर दोकानमा चाउमिन पकाउँदैछ है। खै यता त हेर त भाइ, तेरो कपाल कति लामो खै यता पाक्यो त, कत्रो लामो कपाल भएछ यो मेरो भाइको त। आमा केटी भइसकेछ है भाइले, मिठो पकाउँछ बिचरा। यहाँनिर होटलमा यहाँनिर दामी उयो मेन कुरो चाहिँ होइन। अनि हामी चाहिँ यहाँनिर दिदीको दोकानमा आइसकेको छौँ। अनि दिदीको चाहिँ यहाँनिर दोकान हो होइन। अनि पर चाहिँ बस्नुहुन्छ दिदीको दोकान पनि सरर देखाइहालेँ। अनि सुर्जा दिदीको कति भिडियोमा मात्रै हेर्नुहुन्छ भनेर दिदी थुक निल्नु भयो कि भनेर ल्याइदियो।
बोटैमा खाएको बोटमा टिप्दै खाँदै
आयो बोटमा टिप्दै खाएको सबैले थुक निल्नु होला भनेर चाहिँ मैले आज हाम्रो दिदीलाई ल्याइदिएको छ है साथीहरू यहाँ।
टिप्दै खाँदै आफू
अनि खान्छौँ र त, अनि तपाईँहरूले नि थुक निल्नु भयो भनेर अनि ल्याइदिएको त।
काट्यो कि
टिप्दै खायौँ। अनि त्यही भएर चाहिँ कति सप्रेको छ नि दिदी यो किनेको भन्दा नि कस्तो छ क्या, त्यही भएर चाहिँ मैले देखाएको क्या। अचम्मै त नि हाम्रो आमाले 2 साल भयो रोपेको यो।
सप्रेली आएको थियो मजा
दिदी यतिको त सप्रे। अस्ति चाहिँ हामीले चुपचाप खाइहाल्यौँ होइन। अस्ति चाहिँ झन् एकैचोटि दिदी अस्ति त झन् भालात भुलुत भइगएको क्या।
यत्रो ठुलो ठुलो
भ्याकुमका काम गर्न ठुल्ठुलो त खाइहाल्यौँ त।
यहाँ चाहिँ सुरा दिदीको भएको, यहाँ चाहिँ मेरो भदैनीलाई भन्दै रेडी गर्नुहुन्छ हाम्रो फुपूले चाहिँ। अनि खै खै ककलाई रेडी गर्नुभएको छ नि। अनि हामी चाहिँ आइसकेको छौँ दिदीकोमा। हाम्रो डली कता गयो? बुढी मान्छेहरू घुम्नु भनेपछि फुत्त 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 हिँडेर चाहिँ पक्रा पक्री गर्दै आउनु हुँदै थियो यहाँनिर।
अनि हामी त
आमा किन आँखा चाहिँ कति मारिराखेको? ल साथीहरू त्यही हो। अनि हामी चाहिँ आइसकेको छौँ। अब एकछिन हामी बस्छौँ है। अनि यताउति है निदाएर बस्नु भन्दाखेरि भनेर चाहिँ यहाँनिर दिदीहरूसँग पनि यसो गफ गरौँ भनेर हामी चाहिँ आएको छौँ। हाम्रो दिदी चाहिँ फेरि दिन नै आउनुहुन्छ फेरि। यहाँ लुडो खेल्नु छोडेछ, खान्छ लुडो खेल्नु छोड्यो। अनि हाम्रो दिदीको सरर दोकान देखाउनु पऱ्यो। यहाँ चाहिँ पकाउने ठाउँ है। अनि यतातिर चाहिँ भाँडाकुँडा राख्नुहुन्छ। अनि यता चाहिँ दिदीको फ्रिजमाथि कति राम्रो फुल पनि छ, यहाँ देख्न सक्नुहुन्छ है। अनि यहाँ दिदीको सरर यतातिर दोकान। अनि त्यही हो, मैले चाहिँ यो चाहिँ फर्स्ट टाइममै देखाएको दिदीको। अनि मुन्गा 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 दिदीहरू सुतेर आउनुभयो
भर्खरै जिउ पखालेर आयो।
ए बिचरा लौ लौ। त्यही हो साथीहरू, हेर्दै गर्नु ल। अब के गर्नु र, एकछिन बस्नु छु हामी, एकछिन बस्छौँ, गफ गर्छौँ होइन दिदीहरूसँग। त्यही भएर अनि दिदीले चाहिँ के साथीहरू एकदम मेरो भिडियो चाहिँ एकदम कन्टिन्यू दिदीले हेर्नुहुन्छ नि त। अनि जसको पनि भिडियोमा लाइकहरू एकछिनमै आइहाल्छ नि एकदम।
यहाँ आलु डढी गरेर आलु डढी पकाउने हेर्दा हेर्दा
दिदी चाहिँ कन्टिन्यू यहाँनिर।
हेरेर हेरिपठाएर हेर्दै हेर्दा एक गइहाल्छ।
अनि एकदम अनि भिडियो चाहिँ दिदीले एकदम हेरिराख्नुहुन्छ है, कन्टिन्यू भ्युवर हो हाम्रो दिदी चाहिँ सबभन्दा मेरो भिडियो मात्रै होइन क्या, सबैको अब हर्का तामाङहरूको पनि हेर्नुहुन्छ, जुनै भिडियोमा पनि दिदीको लाइक देखिरहेको हुन्छ।
मोजा छन्, म बेलुका ढुकेको मोजा छन्
अनि सुर्जा दिदीले हेर्नुभएछ भनेर अनि हामी चाहिँ हेर्छौँ। त्यही हो, दिदी एकदम कन्टिन्यू भ्युवर हो दिदी, बिचरा हेर्नुहुन्छ नि। अस्ति चाहिँ अरे कराई डराउनु भयो अरे हाम्रो भिडियो हेर्दा।
आलु डढी भयो।
ए आलु डरेछु डल्ले भन्दै थियो। देख्न सक्नुहुन्छ साथीहरू है, हाम्रो सुर्जा दिदीकोमा चाहिँ एकदम फेभरेट, एकदम मिठो अनि एकदम स्पेसल चाहिँ चाउमिन बन्छ है। त यो चाहिँ सखुवागाछी छेउमा हो। अनि यहाँनिर भाइले रेडी बनाइरहेछ। अनि ऊ तल पर चाहिँ कस्टमर बस्नु भएको छ उता परतिर, उहाँहरूलाई होला सायद मैले विचार गर्दाखेरि होइन। अनि त्यही हो, अनि भाइले बनाइरहेको छ। ल है साथीहरू, अब चाहिँ हामी यहाँनिर दिदी खाएको अनि हामी चाहिँ रमाइलो गर्नुको लागि लुडो खेल्दैछौँ अहिले होइन। अनि हाम्रो यहाँनिर फुपूलाई पनि एकदम रमाइलो भइरहेछ। यता भाइ छ, यता दिदी छ, अनि बहिनी चाहिँ अहिलेतिर नानी लिनु गएको छ।
अनि हामी चाहिँ यहाँनिर एकदमै टाइम पासको लागि यहाँनिर भाइको घरमा चाहिँ यहाँ दिदी र भाइकोमा चाहिँ हामी लुडो खेल्दैछौँ अहिले। अनि अहिले चाहिँ मेरो पालो आउनु आँटेको छ। अनि ट्याक्कै अब मेरो पालोमा चाहिँ के आएन, जन्मेन। अनि एकदमै ठुलो बोर्ड छ कि कस्तो 1 मिनट त घुम्छ होला हौ यो त नि गोलले त।
ल ल ल ल
वा दिदीको पनि जन्म्यो होइन, मेरो चाहिँ जन्मेर यहाँ आएको छ। अनि फुपूहरूले चाहिँ, फुपू र यहाँ दिदीले चाहिँ 100-100 मारेर लगिसक्नु भएको छ दिदी।
अब नआइज है।
हाम्रो ए हे हाम्रो 100-100 लगेको त फर्काउँछौँ जस्तो छ।
3 छ
ए भाइ र म चाहिँ समसम होइन, अनि फुपू र यतातिर दिदी।
पहिला नै 3 छक्काले
वा मलाई नि छक्का आयो है, टुक्का मलाई के आउँछ अब फेरि।
पहिला आउनेको त अहिले भित्र पस्छ हौ, अहिले हाम्रो लास्टमा आउने
अब यो 1 2 होला हौ, वस स्टार भइहाल्यो है।
स्टार
ल त साथीहरू एकछिनको लागि अब हामी चाहिँ रमाइलो गर्दैछौँ यहाँनिर होइन। अनि बहिनी चाहिँ नानी लिनु गएको छ अहिलेको लागि चाहिँ यहाँ फुपूहरूसँग यसो टाइम पास गर्दैछौँ।
6 आयो।
कति आयो फुपूको? फुपू कति आयो?
फुपूको 6 आयो भन्दैछु।
ओ हाम्रो फुपू चाहिँ एकदमै लुडो खेल्नु चाहिँ एकदमै रमाउनुहुन्छ नि त, अनि टाइम पास पनि हो, निदाउँदै बस्नुभन्दा चाहिँ टाइम पास गरौँ न भनेर चाहिँ हामी यहाँनिर खेल्नु थालेको। साथीहरू हेर्दै गर्नु होला ल है त। ल है गाइजहरू, अब हामी चाहिँ दिदीकोमा हामी आएको थियौँ नि त होइन। अनि अहिले चाहिँ लुडो खेल्दा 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 गऱ्यौँ। अनि लुडो खेल्दा खेल्दा त दिदी र बहिनीले त यहाँ यति धेरै खाजा बनाएर दिनुभयो, किनभने यो 300 रुपियाँ चाहिँ हार्नु चाहिँ हार्यो, तर पनि 300 रुपियाँ हारे पनि यहाँनिर खिर भात खानु पाइयो है, सुकुटी खिर भात यो आलुदम है। अनि चाहिँ दिदीले चाहिँ यहाँनिर हामीलाई खाजा बनाएर दिइसक्नु भएको छ है। अहिले चाहिँ हामी चाहिँ बस्दा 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 चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो खाजा है। अनि यहाँनिर कान्छी पनि छ है। अनि कान्छी तिम्रो खोइ? वाउ कान्छीको यो है। अनि यो चाहिँ है हाम्रो चाहिँ यहाँ खिर भात। अनि यहाँनिर हाम्रो फुपूहरू पनि बस्नु भएको छ। यहाँनिर फुपूहरू त कति अप्ठ्यारो बस्नुभयो, पर बस्नु न तपाईँहरू। अनि त्यो त अप्ठ्यारो भयो क्या खाना नि त्यतिखेर अलिकति। आमामा सुजादिले धेरै धेरै धन्यवाद, कस्तो खिर खानु पाइयो है। अनि ओ भाइ के गर्दैछस्? अनि यहाँ पर भाइले चाहिँ के बनाइरहेछ। अनि दिदी चाहिँ खोइ, हाम्रो दिदी चाहिँ
दिदी र भाइ त उता
कता? ए आज बोलाएको थियो दिदी?
जाने भन्नु त
ओ
अघि नै कुरा गर्नु थियो।
र त नि के भएको नि त्यसो हाम्रो दिदीलाई चाहिँ है। ल गाइजहरू, आज चाहिँ हामी पेङमा हाम्रो फुपूको फलोअपमा आएको थियौँ होइन। अनि आज त फ्राइडे रहेछ, फ्राइडे त हामीलाई थाहा भएन नि त। अनि यस्तो 4 बजे नै बन्द हुन्छ भनेर अनि टोकन पनि लिनु त लिएको थियौँ। अनि हाम्रो चाहिँ 21मा थियो। अनि मलाई चाहिँ लाग्यो सदा जस्तै होला भनेर चाहिँ अलिक लेट आयौँ होइन फुपूसँग। अनि भरे त हामी त ढोका बन्दमा आयौँ, फर्स्ट टाइम हामी त सरप्राइज भयौँ आमामामा गाइजहरू। अनि यस्तै हो। अनि हामी त निस्किँदैछौँ, कोही पनि छैन, सबैजनाले बन्द गरेर गइसक्नु भएको रहेछ है, ढोकाहरू पनि सबैजना बन्द। अनि हामी चाहिँ निस्किँदैछौँ यहाँनिरै। हामी चाहिँ कार्ड हिजै रहेछ बिहिबार नै, अनि डक्टरको चाहिँ फलोअपमा बोलाएको रहेछ। हाम्रो फुपूले चाहिँ भुसुक्कै बिर्सिनु भएछ कि, अनि त्यही भएर चाहिँ आज हामी फ्राइडेमा आएको थियौँ। अनि यसो फलोअपमा भएन, फुपूलाई हतार हतार त्यो पनि सफारीमा धावा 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 गरेर आएको, त्यो पनि भएन। अब हामी चाहिँ लागेको, त्यही भएर। अनि सबैजना
हाम्रो 4 बाजुन्जेलको जिउ पाएन है हजुरहरू, ढिलो भयो।
आयो। ल है साथीहरू, आज चाहिँ हामी यस्तै छ, अन्त आज यस्तै रहेछ।
4 बजी बन्द रहेछ,
अनि धावा धावा गरेर आयौँ है। अनि हामी चाहिँ दुईजना फेरि फर्किँदैछौँ। अघि चाहिँ सफारीमा आएको थियौँ होइन, अहिले चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ सबैजना सुनसान, आज फ्राइडे रहेछ नि त, त्यही भएर सुनसान।
मान्छे त कोही नै छैन।
पेङ त 4 बजे बन्द हुँदो रहेछ नि, आम्मामा। त्यही हो है। अनि मलाई चाहिँ होइन क्या थाहा नै भएन क्या, मलाई चाहिँ डक्टर भूपेन्द्र चाहिँ हुन्छ है जस्तो लाग्यो। अनि त्यति अबेला बेलामा त 5 बजे 8 बजे 7 बजेसम्म बस्छ नि त,
म त 4 बजी बन्द हुन्छ होला चाहिँ भन्दै थिएँ है।
त्यति बेलासम्म बस्छ नि त। अनि त्यही भएर हामीले चाहिँ त्यही सोच्यौँ होइन, तर त्यो त होइन रहेछ। अनि त्यही भयो है साथीहरू, अब हामी चाहिँ लागेको, अब हामी बिस्तारै जान्छौँ रमित हेर्दै हेर्दै फुपूसँग। अनि त्यही हो, अब चाहिँ हामी अन्त अब हावा खाएर जान्छौँ साथीहरू।
अब हावा त खाएर गयौँ।
त्यही हो साथीहरू, अब चाहिँ हामी क्याम्पबाट निस्किँदैछौँ होइन। म चाहिँ अनि एकैछिन पनि के अरे म चाहिँ बजार जानुपर्ने हुन्छ, हल्का सब्जीहरू ल्याउनु जानुपर्ने, टमाटरहरू के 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 सकिएको छ होइन। अनि फुपूलाई चाहिँ त्यहाँबाट पठाइदिन्छु। अनि एक दुईवटा मेडिसिन लिनु छ, त्यहाँबाट चाहिँ पठाउँछु साथीहरू। यस्तै छ। अनि मैले हिजोको भिडियो पनि तपाईँहरूले देखाइ नै हालेको थिएँ, तर मैले इन गरेको थिइनँ होइन। अनि मैले चाहिँ पुरै केराको कथाहरू ल्याएको थिएँ, केराको कहानीहरू भनेको थिएँ, केराहरू देखाएको थिएँ। अनि हजुरहरूलाई चाहिँ मैले त्यो दिन रात परिहाल्यो नि त साथीहरू है। अनि बस्दा बस्दा के के गर्दै रमाइलो गर्दा गफ गर्दै खाँदै बस्दाखेरि त्यत्तिकै लेट भइसकेको थियो। अनि मैले भिडियो इन गरेको थिइनँ। अनि अहिले चाहिँ हामीहरू क्याम्पदेखि आउँदाखेरि चाहिँ म भिडियो इन गर्छु भनेर सोचेको थिएँ। त्यही हो साथीहरू होइन, मैले चाहिँ हिजोको भिडियो इन गरेको थिइनँ नि त होइन, अनि आज चाहिँ म इन गर्न चाहन्छु के कस्तो भयो होइन। छोटो video, short video, mini video बनाएको छु साथीहरू, हेरिदिनु होला भन्दै। आज हुन त खासमा त केही पनि छैन त्यहाँनिर, तर हाम्रो चाहिँ अर्ग्यानिक खालको भनेर चाहिँ मैले देखाएको छु होइन। अनि त्यही हो, त्यसमा पनि मेरो केही वाच टाइम बढ्छ कि भनेर चाहिँ मैले भिडियो पोस्ट गर्न लागेको छु, हेरिदिनु होला थोरै भए पनि। अनि प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला। Thank you so much for watching my video. Bye bye.